तिलोत्तमा नगरपालिकामा विद्यालय स्तरोन्नतिका लागि मर्जर प्रक्रिया तथा कानुनी छात्रवृत्ति सम्बन्धी प्रतिवेदन हस्तान्तरण गरिएको छ। तिलोत्तमा नगर प्रमुख रामकृष्ण खाँडको अध्यक्षतामा सम्पन्न कार्यक्रममा उपप्रमुख जगेश्वर देवी चौधरी, प्रमुख प्रशासकीय अधिकृत खुमलाल भूषाल सहित विषयगत संयोजक र कार्यपालिकाका केही सदस्यहरू सहभागी रहेका थिए। कार्यक्रममा विषयगत समितिका संयोजक सुरेन्द्र श्रीले प्रतिवेदन तयार गरी त्यसका बारेमा समग्र व्याख्या गर्नुभएको थियो भने वडा नम्बर 6 का अध्यक्ष तथा विषयगत समितिका संयोजक गणेश पाठकले त्यस प्रतिवेदनका बारेमा भए गरेका क्रियाकलाप र त्यसमा अध्ययन प्रतिवेदनमाथि प्रकाश पार्नुभयो। कार्यक्रममा प्रस्तुत भएको प्रतिवेदन समक्ष आफ्नो राय राख्दै शिक्षा, युवा तथा खेलकुद शाखा प्रमुख गङ्गाराम आचार्यले नगर प्रमुख, उपप्रमुख तथा प्रमुख प्रशासकीय अधिकृतलाई प्रतिवेदन हस्तान्तरण गर्नुभएको हो। प्रतिवेदनमा विद्यालयहरूको गुणस्तर अभिवृद्धिका लागि केही सामुदायिक विद्यालय मर्ज गर्ने र त्यसको शैक्षिक विकासका लागि बजेट नीति तथा कार्यक्रममा विशेष प्राथमिकता राख्ने, कार्यान्वयनका उपाय तथा कानुनी छात्रवृत्ति व्यवस्थालाई सामुदायिक तथा संस्थागत विद्यालयलाई व्यवस्थित, पारदर्शी र प्रभावकारी बनाउने सम्बन्धमा सुझावहरू समेटिएका छन्। नगरपालिकाले प्रतिवेदन कार्यान्वयन मार्फत शिक्षा क्षेत्रमा सुधार ल्याउने विश्वास व्यक्त गरेको छ। सो कार्यक्रम सञ्चालन शिक्षा अधिकृत धनी प्रसाद शर्माले गर्नुभएको हो।